संसदीय छानबिन समितिले 87 अर्ब बराबरको रकमलाई अपचलन भनेको छ सहकारीबाट। तर एउटा रवि लामिछाने मात्रै त्यो 87 अर्बको भागीदार त होइन होला।
हो।
त्यो हिसाबमा राज्यले एउटा राजनीतिक प्रतिशोधमा क्रूर व्यवहार देखायो रवि लामिछानेमाथि भन्ने हाम्रो आशय हो। निराधार जो सहकारीको सदस्य समेत छैन उसलाई झुटा मुद्दा लगाएर जुन अहिलेको राज्य सञ्चालन गरिरहेका दुई देशका ठुला शक्तिहरूले उहाँमाथि जुन व्यवहार गर्नुभएको छ त्यसको विरुद्धमा हामी हस्ताक्षर अभियान पनि सञ्चालन गरिरहेछौँ, उहाँलाई अन्याय भएको हो भन्ने हिसाबले। र कुनै कानुनी पाटाहरूबाट उहाँहरू निस्किने सम्भावना छ भनेरै मुद्दा हालेका हौँ। कता कता न्यायालयमा पनि राजनीतिक गन्ध देखिएको हो कि भन्ने लाग्छ। हामी छुट्नै पर्छ, आजै छुट्ने भन्ने होइन। हामी प्रक्रियागत तरिकाले उहाँले यदि दोषी नै हो भने के हो त नि कारबाही? रूपन्देहीमा लगेर यो 40-42 डिग्रीमा राखिरहनु त होइन होला। ठ्याक्कै के हो उहाँले भोग्नुपर्ने कारबाही?
नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
म बोधराज रेग्मी, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको संस्थापक प्रवक्ता तथा 2079 को सङ्घीय चुनावको उम्मेदवार पनि थिएँ स्याङ्जा एकबाट।
भनेपछि अहिले जसरी रूपन्देहीको विषयलाई लिएर अदालतमा मुद्दा परेको छ त्यस विषयमा हजुरले केही प्रश्न दिनुहुन्छ?
अब यो सबैलाई जगजाहेर भएकै कुरा हो। राजनीतिक प्रतिशोध साधेर हाम्रो पार्टी सभापतिज्यूलाई रूपन्देही लगेर राखिएको छ। अब यसमा धेरै भनिरहनु पर्ने कुरा छैन। सत्ता र शक्तिको आडमा देखाएको एउटा अतिक्रमण नै हो भन्ने बुझ्छु म।
अब जसरी तपाईहरूले रवि लामिछाने छुट्नु पर्यो भनेर अदालतमा मुद्दा हाल्नु भएको छ, के छ छुट्लान् त्यो मुद्दाले काम गर्लान्?
हजुर, होइन, यस्तो हो, अब निराधार जो सहकारीको सदस्य समेत छैन उसलाई झुटा मुद्दा लगाएर जुन अहिलेको राज्य सञ्चालन गरिरहेका दुई देशका ठुला शक्तिहरूले उहाँमाथि जुन व्यवहार गर्नुभएको छ त्यसको विरुद्धमा हामी हस्ताक्षर अभियान पनि सञ्चालन गरिरहेछौँ, उहाँलाई अन्याय भएको हो भन्ने हिसाबले। र कुनै कानुनी पाटाहरूबाट उहाँहरू निस्किने सम्भावना छ भनेरै मुद्दा हालेका हौँ।
बिचमा धेरै खालका मिडियाबाजी भयो, रवि लामिछाने भोलि छुट्दैछन्, पर्सि छुट्दैछन्, यी आधारले चाहिँ छुट्छन् भने, तर ती सबै बल प्रयोग गर्दा पनि नछुटिसकेपछि रास्वपा सडकमा आयो भन्ने खालको आरोप पनि लाग्यो तपाईँहरूलाई।
होइन, अब म त के भन्छु भने हुन त न्यायालय स्वायत्त नै मान्नुपर्छ, तर कता कता न्यायालयमा पनि राजनीतिक गन्ध देखिएको हो कि भन्ने लाग्छ। हामी छुट्नै पर्छ, आजै छुट्ने भन्ने होइन। हामी प्रक्रियागत तरिकाले उहाँले यदि दोषी नै हो भने के हो त नि कारबाही? रूपन्देहीमा लगेर यो 40-42 डिग्रीमा राखिरहनु त होइन होला। ठ्याक्कै के हो उहाँले भोग्नुपर्ने कारबाही चाहिँ?
अब हिजो बन्दी प्रत्यक्षीकरणको मुद्दामा पनि तपाईँहरूले हार्नुभयो, अर्थात् सम्भवतः रवि लामिछाने छुट्नु भएन, फेरि भर्खरै मात्रै हाल्नु भएको छ। त्यो निवेदन, त्यो मुद्दा हाल्नु भएको छ नि तपाईँहरूले, त्यसले सार्थकता पाउँछ भनेर हाल्नुभयो कि जनतालाई केवल एउटा आश्वासन मात्रै, रास्वपाका समर्थकलाई आश्वासन मात्रै हो त्यो?
होइन, उहाँ छुट्नु आश्वासन होइन, हाम्रो लागि विजय नै हो। हामी आश्वासनको रूपमा लिँदैनौँ, तर निराधार राखिरहनु भन्दा त्यो छुट्नु राम्रो हो भनेर हामीले यो प्रयास गरेका हौँ।
अहिले राज्यले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नभइकन राज्यले भनेको छ हामीले दोषीमाथि छानबिन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ स्वतः रूपमा छुट्नुपर्छ भन्नुहुन्छ, आखिर किन चाहिँ छुट्नुपर्छ?
होइन, अब के चाहिँ बुझ्न जरुरी छ भने जस्तै संसदीय छानबिन समितिले 87 अर्ब बराबरको रकमलाई अपचलन भनेको छ सहकारीबाट, तर एउटा रवि लामिछाने मात्रै त्यो 87 अर्बको भागीदार त होइन होला।
हो।
त्यो हिसाबमा राज्यले एउटा राजनीतिक प्रतिशोधमा क्रूर व्यवहार देखायो रवि लामिछानेमाथि भन्ने हाम्रो आशय हो।
भनेपछि थुने सबैलाई थुन्नु पर्यो, छाडे सबैलाई छाडिनु पर्यो।
होइन, छाड्ने भन्ने पक्षमा होइन, छानबिन निष्पक्ष हुनु पर्यो। कोही सामान्य धरौटी बुझाएर निस्किदिए हुने, तर रास्वपाको सभापति हो भन्ने हिसाबले उहाँलाई चाहिँ थुनिरहनु पर्ने भन्ने खालको कानुन त होइन होला।
कतै रासपासँग सरकारले सिँगुरी त खेलिरहेको छैन, तिमीहरू जति मिडियाबाजी गर्छौ त्यति तिम्रो सभापतिलाई थुनिदिन्छौ भन्ने खालको हिसाबले अगाडि बढेको त होइन राज्य?
खै अब त्यो प्रतिशोध नै साधेपछि त कुन कुन घुमाउरो बाटोहरू प्रयोग गर्छन् त्यो उनीहरूलाई पनि थाहा होला। हामी चाहिँ हाम्रो सभापति निर्दोष छ, त्यो प्रमाणित भएर छुट्नु पर्यो भन्नेमै छौँ।
तर बाहिर आएका विभिन्न समाचार अनुसार दसैँ अगाडि नै छुट्दै हुनुहुन्छ भन्ने खालको चर्चा छ, केही जानकारी पाउनु भएको छ? हजुर त त्यही पार्टीको नेता हुनुहुन्छ।
होइन, अब यो छुट्ने त हामी सम्भवतः धेरै पार्टीका नेताहरू र समर्थकहरू पनि केमा आशावादी थियौँ भने बन्दी प्रत्यक्षीकरणकै रिटबाट सर्वोच्च अदालतले जुन दिन आदेश जारी गर्यो त्यही दिन नै छुट्नुहुन्छ होला भन्ने सम्भावना चाहिँ थियो। तर प्रतिशोध नै राखेर त्यो 7-8 घन्टासम्म लेख्नकै लागि एउटा निर्णय आउनका लागि 7-8 घन्टा समय लाग्नु भनेको त्यो सर्वोच्च अदालतबाट मात्रै निस्किएको होइन, त्यो कहाँ कहाँ घुमेर अन्त्यमा सर्वोच्च अदालतबाट निस्किएको आदेश थियो। त्यसकारण यसै भन्न सकिने भन्ने चाहिँ छैन।
अब भोलि छुट्नु भएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हाम्रो पार्टी सञ्चालनका लागि उहाँले कार्यवाहक सभापति डिपी अर्यालज्यूलाई जिम्मेवारी दिइसक्नु भएको छ। पार्टीका गतिविधिहरू रोकिँदैनन्।
अब उपनिर्वाचन पनि तपाईँहरूको लागि भारी पर्न गएको छ, सभापति भित्रै हुनुहुन्छ, भित्रैबाट उहाँले खेल्नु भएको चलाखीपूर्ण राजनीतिले उपनिर्वाचन जितिने सम्भावना छ?
अब यस्तो छ, उपनिर्वाचनमा हामीले गत निर्वाचनमा भएको मत परिणामलाई पनि आकलन गरेका छौँ र आज मात्रै सार्वजनिक भयो 9 जना आकांक्षी उम्मेदवारहरू हुनुहुन्छ रूपन्देही 3 का लागि। त्यो प्रक्रियागत हिसाबले भदौ 15 गतेसम्म अन्तिम नामावली को हो त उम्मेदवार भनेर आउने नै छ। हामी रूपन्देही जित्ने रणनीति बनाउँदैछौँ।
को को उम्मेदवार? कस्तो व्यक्तिहरूलाई चाहिँ हजुरहरूले उम्मेदवारी बनाउँदै हुनुहुन्छ? अब 9 जना त पर्नुभयो, त्यसबाट पनि छानिने एकजना हो, कस्तो व्यक्तिलाई चाहिँ छान्दै हुनुहुन्छ?
हजुर हजुर, अब जान्नेलाई छान्ने भन्ने त हाम्रो स्लोगान नै छ। अब यसमा विभिन्न छलफलबाट को केमा कति विज्ञ र देशका जनता र देशका लागि के कति योगदान दिन सक्छ भन्ने नै प्रमुख बाटो हो।
अब त्यसमा अन्य पार्टीमा लामो समय काम गरेर अवसर नपाएको व्यक्तिहरू पनि प्रवेश गरेका हुन सक्छन्, त्यसलाई पनि तपाईँहरूले अड्कल गर्नुपर्ने होला। त्यो सँगसँगै राजनीतिक दलमा इच्छा भएका तर समाजसेवा गरेका व्यक्तिहरू पनि होलान्, सँगसँगै लामो समय रासपामै काम गरेका व्यक्तिहरू पनि हुनुहुन्छ होला। कतै रासपाले जान्नेलाई छान्ने गर्दा गर्दै आफ्नै कार्यकर्तामाथि अपमान त हुँदैन?
हुँदैन हुँदैन, हामी प्रक्रियागत तरिकाले सबैलाई चित्त बुझाएरै जान्छौँ। हाम्रो त्यही त रासोपा अन्य दलहरूभन्दा फरक छ कि हामी प्रारम्भिक निर्वाचन प्रणालीबाटै जस्तै त्यो नहोस्, सकेसम्म छलफलमै गएर एकजनाको मात्रै उम्मेदवारी निस्कियोस्, तर छुट्याउन नसक्ने अवस्था आयो भने हामी प्रारम्भिक निर्वाचन प्रणाली मार्फत रूपन्देही 3 भित्रका रासोपा सदस्यहरूले मात्रै भोटिङ गर्ने गरी दुईजना उम्मेदवारलाई निकाल्छौँ र जसले भोट धेरै ल्याउनुहुन्छ उहाँ नै उम्मेदवार हुनुहुन्छ।
हजुर त यसभन्दा अगाडि पनि राजनीतिकमा आउनुभयो, हारेको नेता एक हिसाबले भन्दा हो नि त,
म हारेको भन्दा पनि प्रयास गरेको भन्ने।
प्रयास गरेर हिँडेको तर लडेको मान्छे।
हजुर एकदम
अब के छ, दोस्रोचोटि पनि फेरि सङ्घर्ष हजुरको रहन्छ?
होइन। अब यो मैले भनिसकेँ, हाम्रो प्रक्रिया नै फरक छ होइन। सङ्घर्ष रहने नरहने, उम्मेदवार बन्ने नबन्ने भनेको अब अझै करिब 2 वर्ष अब समय बाँकी भइरहँदा अहिले नै चुनावको विषयमा कुरा गर्ने बेला चाहिँ होइन होला,
को को 9 जना, को को 9 जना उम्मेदवार हेर्नु त, बेला भएको छैन।
छैन।
तर रासपा त 84 भनेर दौडधुपमा छ, देश विदेशको यात्रामा छ,
होइन, 84 भनेर एउटा मिसन गोल राख्नु चाहिँ हो।
स्वाभाविक हो।
फुटबल खेलमै पनि आफ्नै साइडको किपरले हानेको बललाई नै अर्को साइडको किपरसम्म पुर्याउँछु भन्ने मिसन त राख्छ नि त। त्यस्तै चाहिँ हामीले 79को निर्वाचन सकिने बित्तिकै अब आगामी निर्वाचनलाई मिसन 84 भनेका हौँ।
हजुर यसभन्दा अगाडि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो?
त्यस्तो राजनीतिक दलमा थिइनँ म, सामाजिक रूपमा अभियन्ताको रूपमा थिएँ अनि आफ्ना आफ्ना व्यवसायहरू गरिरहेको थिएँ।
समाजसेवा गरेर? समाजसेवा गरेर राजनीतिमा आउनुभयो।
हजुर हजुर।
के छ यो राजनीतिक र समाजसेवा कतिको फरक छ? जनताले बुझेको आँखाले देखेको जस्तै सहजता छ कि फरक छ?
अब यस्तो छ, यो राजनीति भन्ने बित्तिकै 100% सही भन्ने चाहिँ हुँदैन, प्रयासरत हो। कहीँ कतै पनि प्रतिपक्षीहरू अथवा आफूसँग प्रतिस्पर्धीहरू चाहिँ भइ नै रहन्छन्, तर समाजसेवामा चाहिँ त्यो ठ्याक्कै प्रतिस्पर्धी भन्ने चाहिँ हुँदैन।
हजुर त समाजसेवा भन्न बित्तिकै सोझो हिसाबमा एउटा भगवानको रूपमा चिनिन्छ समाजसेवीहरूलाई, तर फोहोर भनिन्छ, राजनीतिक भनेको फोहोरको, अर्थात् अहिले त पछिल्लो समय राक्षसकै देवकरण समेत गरिन थालेको छ नि, राक्षसी समेत भन्न थालेका छन्। कसरी आउनुभयो त त्यो भगवानबाट यो रूपमा चाहिँ?
होइन, अब यो ठ्याक्कै भगवानबाट र राक्षसी यी शब्दहरूलाई चाहिँ म स्वीकार गर्दिनँ, किनकि कहीँ कतै दुखी पीडितलाई सहयोग गरिरहनु, एउटा अभियानको रूपमा आफूले काम गरिरहनुको परिष्कृत स्वरूपमा देश र राज्यलाई नै सेवा गर्छु भन्ने हिसाबले लाग्यो म राजनीतितिर।
अहिले रासपाका समर्थकहरू हातमा लाल पूर्जा लिएर आउनुभयो, कतिपयले मैले सकेसम्म सहयोग गर्छु, भोलिका दिनमा बजेट अरबौँ चाहिए पनि पैसा म खर्च गर्छु भन्नुभयो नि, उहाँहरू कस्ता व्यक्तिहरू आएर यहाँ बोलिराख्नु भएको छ? केही त हजुरहरूले अध्ययन गर्नुभयो?
होइन, यस्तो हो, एउटा पार्टी सभापतिप्रति भएको प्रतिशोधका लागि जुनसुकै मूल्य चुकाउन पनि तयार भन्ने खालको आशय हो उहाँहरूको। उहाँहरूको घर नै हामीलाई दिनुपर्छ, लालपूर्जा हामीलाई दिनुपर्छ भन्ने चाहिँ होइन।
चितवनमा पनि देखियो, काठमाडौँ घन्टीघरको केन्द्रीय कार्यालय यहाँ पनि देखियो लाल पूर्जा लिएर आएको व्यक्तिहरू। उहाँहरू कतै राजसपाबाट छोटो समयको लोकप्रियताको लागि पछि पर्नु भएको त होइन, त्यो अनुमान गर्नुभएको छ?
होइन, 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 म के कुरा स्पष्ट गर्न चाहन्छु भने हामीले कुनै पनि चिज लिएर यो दिन्छौँ भन्ने उधारो सम्झौता चाहिँ गर्दैनौँ, चाहे त्यो टिकट होस् चाहे जेसुकै होस्।
गर्दैन। यो अहिले उठ्नु भएको 9 जना उम्मेदवारमाथि राजसपाले सम्झौता गरेको छ कि छैन, बार्गेनिङ गरेको छ कि छैन?
छैन, छैन।
अघिल्लो
उहाँहरूले स्वतःस्फूर्त म रूपन्देही 3 का लागि काम गर्न सक्छु भन्ने आफ्ना एजेन्डाहरू प्रस्तुत गरेर उम्मेदवारी दिनुभएको छ र भर्खरै मात्रै सार्वजनिक भयो। अब प्रक्रियागत हिसाबले भदौ 15 गते ठ्याक्कै एकजना उम्मेदवारको नाम सार्वजनिक हुन्छ।
हामीले अड्कल गर्न सक्छौँ कस्ता व्यक्ति हुनुहुन्छ त्यो अहिले अबको भाग्यमानी 2 वर्षको लागि जो उम्मेदवार हुँदै हुनुहुन्छ नि, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भनेर?
होइन, यो अनुमान भन्दा पनि हामी बल्ल जन्मेकै 3 वर्ष भयो पार्टी, हामी अध्ययन गरेरै उत्कृष्ट उम्मेदवार ल्याउँछौँ।
अहिले पछिल्लो समय रवि लामिछानेले हिरासत बसेर कुनै सन्देश पठाउनु भएको छ?
अहिले पछिल्लो 2-4 दिनमा छैन,
उपनिर्वाचनलाई टार्गेट गरेर होला कि?
छैन, छैन, त्यस्तो केही आइसकेको छैन।
तपाईँहरू त सम्भवतः कारागार बाहिरै बैठक पनि गर्नुभयो
भर्खरै मात्र संसदीय दलको बैठक रूपन्देहीमै सञ्चालन भएको थियो।
होइन? तपाईँहरू जहाँ जानुभयो त्यहीँ बैठक गर्नुहुन्छ, तहल्का मचाउनुहुन्छ, सडकदेखि सदनसम्म रासपामय बनाइराख्नु भएको छ। यो तपाईँहरूको चाहिँ जनताप्रतिको भावनामा खेलबाड हो कि साँच्चै राज्यमाथि चाहिँ तपाईँहरू एकदमै लागि पर्नु भएको हो?
अब यसको एन्सर ठ्याक्कै के हो भने नेपालमा 2079 असार 17 गतेभन्दा अगाडि 186वटा राजनीतिक दलहरू दर्ता भएका थिए। हामी 187औँ दलका रूपमा दर्ता भएका हौँ। यसको अर्थ के हो भने ती 186वटा दलका क्रियाकलापले नेपालको उचाइ, नेपाल कति लेभलमा अगाडि बढ्नुपर्ने हो त्यो बढ्न नसकेको, राजनीतिक नेतृत्वको कमजोरी, ती सबै कुराहरू आकलन गरेर रास्वपा दर्ता भएको।
तपाईँहरूको छोटो समयको लोकप्रियतालाई हेर्ने हो भने एउटा खरेको भेल भन्छन्, तर छोटो समय आउँछ, हिजो माओवादी जसरी उदायो त्यसरी अहिले लगभग बिलाउने अवस्थामा छ, रासपा पनि त्यही हो भन्ने आरोप लाग्छ नि।
छैन, छैन, त्यस्तो छैन। त्यो खरे भेल हुँदै होइन। हामी बिस्तारै चरणबद्ध रूपमा हाम्रा साङ्गठनिक क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। एउटा राजनीतिक पार्टी भइसकेपछि बहुमत आओस् भन्ने त जुनसुकै पार्टीको चाहना हुन्छ नि, होइन र?
ओहो, अब 6 महिनाको लोकप्रियताले आज यहाँसम्म पुग्नु भएको छ।
हजुर,
अब सम्भवतः भाग्यमानी मान्नुपर्छ रवि लामिछानेलाई। राजनीति गर्दा पनि त्यत्तिकै चर्चामा, हिरासतभित्र बस्दा पनि त्यत्तिकै चर्चामा, हिजो पत्रकारिता गर्दा पनि चर्चामा। अब भोलि चाहिँ कहिले के भन्छन् भने रवि लामिछाने छन् त रासपा छन्, नत्र छैन भन्ने पनि भन्छन्। के रवि लामिछाने बाहेक रासपा नहुने हो?
होइन, होइन, त्यस्तो होइन। एक व्यक्ति बराबर पार्टीलाई दाँच्नु चाहिँ गलत कुरा हो। रवि लामिछानेलाई पनि अब त्यो प्रक्रियामै हुनुहुन्छ उहाँभित्र, तर रवि लामिछाने मात्रै रास्वपा हो भन्ने चाहिँ होइन। रवि लामिछानेहरू लाखौँ रविहरू जन्मिसके रास्वपामा।
अब हामीले कहिले देख्न पाउँछौँ? तपाईँहरू लाखौँ भन्नुहुन्छ, एकजना बाहेक हुनुहुन्न अहिलेसम्म।
अब 84मा तपाईँहरूको लाखौँ रवि लामिछाने जन्माउने टार्गेट पनि छ भन्नुहुन्छ, कहिलेकाहीँ उपनिर्वाचनमा हारेको पनि देखिन्छ। के जनता
होइन, त्यो उपनिर्वाचन हार्नुलाई मात्रै विषय बनाउने पनि होइन होला। कतिपय कमजोरी हुन सक्लान्, हाम्रो पार्टी सङ्गठन विस्तार हुँदै थियो, त्यहाँसम्म पुगेन होला। अब एउटा व्यक्ति बाहेक अन्य पनि त अहिले सदनमै गर्जिरहनु भएको छ, त्यो तपाईँहरू मिडियाकर्मीहरूलाई त पक्कै थाहा छ।
हो। अहिले रासपाको लागि यति धेरै समर्थन छन्, तपाईँहरूले उठाउने मुद्दा यति दह्रो हुन सक्छ, भुइँ मान्छेदेखि भिआइपीसम्म आएको छ, त्यति गर्दा पनि रासपाले सकिरहेको छैन, रासपा गलिसकेको छ भन्ने विपक्षको आरोप छ।
होइन, विपक्षीहरूले त हामीलाई कमजोर देखाउन प्रयासरत हुनुहुन्छ। म एउटा प्रसङ्ग जोडिहालेँ। अस्ति मात्रै स्याङ्जा 1 का अहिलेका प्रतिनिधि सभा सदस्य माननीय राजु थापाज्यूले हाम्रो पूर्व नेपाल पर्यटन बोर्डका CEO doctor Dhananjay रेग्मीमाथि आरोप लगाउनु भएछ। उहाँलाई म के भन्न चाहन्छु भने, एक त डाक्टर धनञ्जय रेग्मीको इतिहास हेर्नुहोस्, नेपालको पर्यटन क्षेत्रमा उहाँले गरेका कामहरू के के छन्। अर्को कुरा, उहाँले सांसद पनि भनिदिनु भएछ। रासोपाको एउटा निर्वाचन प्रणाली छ आफ्नै, जसले इच्छुक उम्मेदवारहरूलाई सीमित समयभित्र उम्मेदवारी दिन लगाएर मात्रै प्रक्रियामा पुर्याएर उम्मेदवारी दिन्छ अथवा टिकट दिन्छ। यो सस्तो लोकप्रियताका लागि उहाँलाई म विशेष गरी मान्य राजु थापाज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो प्रचार गरिदिनु भएकोमा चाहिँ धन्यवाद, तर केही बुझेर मात्रै बोल्ने गरिदिनुहोस् मान्यज्यू।
हो, उहाँ जो डाक्टर रेग्मी हुनुहुन्छ उहाँ त हिजो एमाले हुनुहुन्थ्यो रे, अब 84 को लागि उम्मेदवारीको तयारी समेत अहिलेबाट सुरु गरेको भन्ने समेत लाग्यो आरोप त।
होइन, त्यो आरोप लगाउनेले त हामीलाई त आरोप नै लगाउँ भन्ने हुन्छ नि त। उहाँहरूको 35औँ वर्षदेखिको विरासत अब अलिकति काम गर्न सक्ने नेपालको पर्यटन क्षेत्रमा दिग्गज रूपमा विज्ञको रूपमा आएको व्यक्तिले खाइदिने हो भन्ने डर त उहाँहरूलाई हुन नै भयो।
तर यसलाई लिने हो भने अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने हो भने रासपाको क्रेज उत्तिकै बढ्दो छ, तपाईँहरूको सभापतिमाथि आरोप पनि लागिरहेको छ, आरोपको खण्डन पनि गरिराख्नु भएको छ।
हजुर,
अब यो सबै आरोपको यो विभिन्न खालका तपाईँहरूमाथि लागेको लान्छनाको चाहिँ जवाफ 84मा दिनुहुन्छ कि त्योभन्दा अगाडि दिने पनि तयारी छ?
होइन, हामी ती लान्छनाहरू सबै 84सम्म कुर्दैनौँ, केही बाँकी रह्यो भने 84सम्म पुग्लान्, नत्र हामी सबै खण्डन गर्दै जान्छौँ,
84 भन्दा अगाडि नै सम्भवतः सम्पूर्ण समस्या समाधान हुन्छ।
अगाडि नै समाधान हुन्छन्।
रासपाभित्र विवाद छ भन्छ, के बुझ्नु भएको छ हजुरले?
कस्तो खालको विवाद?
सभापतिको लागि विवाद, महामन्त्रीको लागि विवाद, पदको लागि होडबाजी छ, रासपा पनि काङ्ग्रेस जस्तै गुट उपगुटको सङ्घारमा छ भन्ने खालको आरोप।
छैन, छैन, त्यस्तो छैन। कार्यवाहक सभापतिको जिम्मेवारी हाम्रो डिपी अर्यालज्यूले लिनुभएको छ, अनि अन्य अर्को उपसभापति हुनुहुन्छ स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ, प्रवक्ता मनिष झा हुनुहुन्छ, पदाधिकारीहरू सबै फुलफिल छ। अनि पदीय हिसाबमा त्यस्तो भन्ने छैन, तर हाम्रो महाधिवेशन आउँदैछ, फागुनमा हामी चितवनमा महाधिवेशन गर्दैछौँ। त्यही महाधिवेशन केन्द्रित हुनका लागि केही साथीहरूले कहीँ कतै केही बोल्नु भयो भए मलाई त्यो जानकारीमा आएन।
हामी अन्त्यमा छौँ। एउटा यस्तो राम्रो सुझाव अर्थात् आम जनतालाई सूचना दिनु होला कि तपाईँ रासपाको कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, रवि लामिछाने ठ्याक्कै कहिले छुट्दैछन्?
होइन, यो अब ठ्याक्कै कहिले छुट्ने भन्ने प्रश्न हामी भन्दा पनि यो अदालती कुरा हो। हाम्रो चाहनाले त पहिले छुटिसक्नुपर्ने हो, छुट्नु भएन। अब रवि लामिछाने नछुटे पनि अन्य रविहरू छन् र म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने उहाँको विचारसँग सहमत भएर उहाँको बाटोमा अगाडि बढेर हामी नै तपाईँहरूमाझ आउँदैछौँ।
तपाईँलाई अन्तिम प्रश्न अझै, भोलि रवि लामिछाने 84 सम्म छुट्नु भएन भने हिजो तपाईँका नेताहरूले जसरी अभिवक्तामाथि हातपात भएको थियो, दोस्रोचोटि फेरि हातपात हुने खतरा छ कि छैन?
त्यस्तो खतरा छैन।
रासपा त आन्दोलन सँगसँगै आक्रोशित भइहाल्दो रहेछ, कुटिहाल्दो रहेछ भन्ने खालको एउटा भ्रम सिर्जना भइसक्यो कि?
होइन, त्यस्तो अब अपवादको रूपमा केही देखा परे होलान्। रास्वपामा आएका सबै राम्रा मान्छे मात्रै छिरे भन्ने पनि छैन, हामी छाँटकाँट गर्दैछौँ, त्यसैको लागि महाधिवेशन आउँदैछ।
भनेपछि अब रवि लामिछाने नछुटे पनि वकिल भनौँ या जो जो विशिष्ट व्यक्ति हुनुहुन्छ उहाँहरू सुरक्षित हुनुहुन्छ, अब हातपात हुँदैन।
सुरक्षित हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आउन केही गलत सोधेँ त सर?
छैन, कहाँ एक ठाउँ चाहिँ त्यो प्रश्नभन्दा बाहिर गयो कि जस्तो लाग्थ्यो मलाई, कहाँनिर हो
ए ठिक छ।
त्यो एउटा क्वेसन राखिदिनु होला नि बिचमा।
ए। ए।